थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना नचिने माया के भोर है, मुसुक्क हाँसी बोलन।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु म टिभी जर्नलिस्ट राजकुमार राई। दर्शकवृन्द, आजको बसाइमा हामी लामो समयदेखि साङ्गीतिक आकाशमा पाइला जमाउन सफल वरिष्ठ गायक आज शम्भु राईसँगको आज हामी कुराकानी गर्नेछौँ। आजको चौतारीमा हामीले सबैले देखेका छौँ, बुझेका छौँ, शम्भु राई स्वर्गका धनी एकदमै वरिष्ठ गायक हुनुहुन्छ। उहाँ पछिल्लो समय मिडियामा के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयमा म आज उहाँसँग सन्दर्भ जोड्न चाहन्छु। आउनुहोस्, गायक शम्भु राईलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ। जिरो फिल्म हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म शम्भु राईको हार्दिक हार्दिक नमस्कार।
के छ अनि शम्भु दाई एकदम वरिष्ठ गायक, कतिको बिजी हुनुहुन्छ पछिल्लो समय?
ठिकै छु, अब गीत सङ्गीतमा लागिरहेको छु। सङ्गीत गर्ने, गाउने, बनाउने अनि त्यसलाई व्यवस्थापन गर्ने यसैमा लागिरहेको छु। व्यस्तता यसैमा हो।
गीत सङ्गीत क्षेत्रमा पाइला जम्दै गर्दाखेरि आफू जम्नु पनि कठिन छ, गाह्रो छ भन्छन्, तर तपाईँ त्यो सफलता हात पार्नु भएको छ। अनि पछिल्लो पुस्तालाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ शम्भु सर?
सबैभन्दा मुख्य कुरा आफ्नो पहिचान लिएर आउने हो, हैन, र इमान्दारिता हुने हो। अब पपुलर सबै भइन्छ, पपुलर हुनको लागि भन्दा पनि पहिलो कुरा त आफ्नो पहिचान के हो, हैन, म के हुँ, म कस्तो खालको गीत सङ्गीत आफ्नो क्षेत्रमा है कस्तो खालको मैले दर्शक श्रोताको माझ जाँदाखेरि मलाई म फलाना हुँ भन्ने खालको आफ्नो पहिचान दिन सक्नु पर्यो। त्यो दिइसकेपछि दर्शक श्रोताले कलाकारलाई आफ्नो हृदयको ढुकढुकीमा राख्न गाह्रो मान्नुहुन्न। उहाँहरूको पवित्र मन छ। उहाँहरूले फुटपाथमा हिँड्ने कलाकारहरूलाई पनि उहाँहरूले सगरमाथाको चुलीमा पुर्याउनुहुन्छ। त्यो पहिचान सहितको छ भने, आफ्नो अस्तित्व छ भने। अब होइन, पपुलर हुनको लागि भनेर अब समाज र संस्कृतिलाई नचिनी नबुझी अब अगाडि बढ्दाखेरि चाहिँ के हुन्छ भने पपुलर त होइन्छ, तर अब कम्तीमा समाजप्रति पनि इमान्दारिता हुनुपर्छ। त्यो भयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
असाध्यै यहाँको राम्रो सुझाव। युग कवि भने जस्तै तपाईँ त एउटा युग गायकै हुनुहुन्छ, हाम्रो दर्शक र हाम्रो लागि त तपाईँ पुस्तौँदेखिको गायक हुनुहुन्छ, एकदम वरिष्ठ गायकको उपाधि पनि यहाँले चुमिसक्नु भएको छ, हाम्रो नजरमा एकदम हुनुहुन्छ। अनि तपाईँले जुन यतिखेर पछिल्लो तपाईँको पालोको सङ्गीत साङ्गीतिक क्षेत्र र अहिलेको क्षेत्रमा चाहिँ के भिन्नता पाउनु भएको छ?
अब अहिले केही राम्रो गीतहरू, राम्रो कम्पोजिसनहरू, राम्रो सङ्गीतहरू पनि आइरहेछन्। सँगसँगै अब टिपन टापनहरू पनि आइरहेछन्। जस्तो पुरानोलाई अलिअलि बटार बुटुर गरेर अब रिमिक्स टाइपले पुरानो यसो छ्यासो छुवाउने अनि अलिकति त्यसलाई चाहिँ नि भनौँ न बाजाहरू अब अहिलेको तपाईँको टेक्नोलोजीहरू, अहिलेको साउन्डहरू अब यताउति मिक्स माक्स गरेर आउने कुरा त आफ्नो ठाउँमा भयो, त्यो आउनै पर्छ होइन। तर अब लयहरूलाई धेर थोर अलिकति तोडमोड बटारिएर अलिअलि आइरहेको छ, मिक्सअप गरेर आइरहेछ। त्यसले बढी पपुलर भइरहेको, पपुलारिटी कमाइरहेको छ। तर त्यो चाहिँ एउटा सर्टेन समयको लागि हुन्छ होला मलाई मेरो हिसाबले। तर रेगुलर दीर्घकालीन रूपमा त्यसलाई चाहिँ व्यावसायिक भन्दा पनि त्यसलाई सृजनात्मक हिसाबले लैजाने खालको चाहिँ छ भने त्यसले चाहिँ पछिसम्म रहन्छ। त्यसले धेरै पैसा नकमाउला, त्यसले धेरै चाहिँ नि अब युट्युबमा हाल्दाखेरि भ्युवर्सहरू धेरै नहोला होइन, तर त्यो चाहिँ फेरि एउटा रिफाइन गरेर बसिराख्ने होइन, फिल्टर भएर बसिराख्ने चिजहरू हुन्। पपुलरको हिसाबले तुरुन्तै पिकअप गरेर जाने खालको गीतहरू जुन आइरहेछ त्यो पनि चाहिन त चाहिन्छ, तर त्यही हो पहिचान के हो भन्दाखेरि आफ्नो आफ्नो पन चाहिँ के हो, त्यो पन चाहिँ ल्यायो भने त्यो गीतले पनि अथवा कलाकारले पनि लामो समयसम्म बाँच्न सक्छ र प्रतिनिधित्व गर्नुपर्छ। संस्कार संस्कृति समाजको गीत सङ्गीत लेख रचनाहरूबाट पनि प्रतिनिधित्व गर्नुपर्छ। अनि त्यसले चाहिँ के हुन्छ भने त्यो समाजले, त्यो संस्कारले, त्यो संस्कृतिले पनि सम्झिन्छ होइन, बचाउँछ। मलाई त्यस्तो लाग्छ। किनभने हामीले आगन्तुक कुराहरू एउटा पानीको फोका जस्तो अथवा भनौँ न तुरुन्तै बिर्सिने भयो भने त्यो मेमोरीमा नरहन सक्छ होइन। तत्कालको लागि त्यो राम्रै होला, ठिकै होला, फास्टफुड टाइपले होइन, अलिकति दीर्घकालीन रूपले अविरल रूपले गयो भने राम्रो हुन्छ। अब बर्खाको बेलामा हाम्रो घरको छाना धुरीबाट बगेको पानी बलेसीमा पनि निकै ठुलो बलेसी बग्छ नि, तर त्यो बलेसी सधैँभरि बग्दैन नि। तर एउटा सानो तुरतुरे एउटा जरुवा कुवामा युगौँ युगदेखि आइरहेको पानीले धेरै मान्छेहरूलाई अमृत सरह प्यास मेटाइरहेको हुन्छ, त्यसको महत्त्व अर्कै हुन्छ होइन। बलेसीमा ठुलो भल बग्यो भनेर त्यसलाई चाहिँ नि ठुलो पानी भनेर रमाउनुभन्दा पनि त्यो सानो जरुवा पानी युगौँ युगदेखि बगिरहेको जरुवा पानीको टेस्ट होइन, स्वाद र त्यसले दिने एउटा तिर्खा मेटाइहरू त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
यहाँलाई दाइ यसो गरौँ न, अब गायक वरिष्ठ शम्भु राई जस्तो व्यक्तित्व यहाँ बोलाएर नेता जस्तो भाषण गर्न लाउँछ मलाई दर्शकले गाली गर्ला। फेरि दाइ एउटा तपाईँ वरिष्ठ गायक हुनुहुन्छ, तपाईँको मिठो गीत जाओस् न दाइ। अब तपाईँ ती सानैदेखि हामीले पनि सुनेका डोको नामलाई बोक्दै गर्दाखेरि यहाँको मिठो गीत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुनगुनिएको थियो त्यो गीत। अब तपाईँको एउटा गीत सुनेर आम दर्शकलाई मनोरञ्जन दिइदिउँ न त।
अब गीत मेरो थुप्रै छन् होइन। मैले अब एउटा भर्खरै मेलिना राईसँग गाएको छ, म खालि एक लाइन मात्रै भन्छु। त्यो चाहिँ हाम्रो पहिला पहिला मैले माइला माइलीको गीत गाएँ, कान्छा कान्छी गीत गाएँ, अनि अब जेठा जेठीको पनि गाउनु बाँकी छ होइन, अनि साइला साइलीको पनि गीत गाएँ। र साइला र साइलीकै छ एउटा, त्यो चाहिँ मेलिना र मैले गाएको छौँ। मेलिनाको पार्ट चाहिँ यस्तो छ, शब्द चाहिँ, ओ साइला आउँदै गर माया नमार। त्यसैमा साइलाले भन्छ, ओ साइली लाको माया सम्हाली राख। यो आउँदैछ, म्युजिक भिडियो बनिसकेको छ, रेकर्डिङ भइसकेको छ।
वाउ दाइ, यति कति मिठो गीत साँच्चीकै दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्छ जेरुङ्स फिल्म टिभी र साथमा म आज रोचक प्रसङ्ग जोडिरहेको छु वरिष्ठ गायक शम्भु राईसँग। साँच्चीकै दाइ एकदम कला संस्कृतिसँग आबद्ध भएर उहाँले बढी जसो माया प्रीति माया प्रेमका प्रसङ्ग उहाँले जोड्नुहुन्छ, गाउनुहुन्छ। यो कुरा सुन्दर कुरा। आज म अति खुसी छु उहाँ सदाबहार गायक शम्भु राईसँग आज भेट्नु पाउँदाखेरि। लामो समयदेखि उहाँलाई भेट्नु पाएको छु, धेरै खुसी लाग्यो। अस्ति कुलुङहरूको कार्यक्रममा पनि भेटेको छु र आज दोस्रोचोटि आज एउटा यहाँ हार्दिक होटलमा एल्बम विमोचनमा भेट्नु पाउँदा साह्रै खुसी लाग्यो। अनि पछिल्लो समय आम दर्शकहरूको धारणा आएको छ शम्भु सर, वरिष्ठ गायक शम्भु राई पछिल्लो समय सत्यकलासँग उहाँ जोडी थियो, यो जोडी आजकल मिडियामा अलिकति पछाडि हटेको छ, किन हो भन्ने गुनासो छ नि, यो किन होला बताइदिनुहोस् दर्शकहरूलाई।
होइन, त्यो हटेको चाहिँ होइन, गुमनाम भएको पनि होइन। अहिले सत्यकला बहिनी पनि अलिकति कार्यक्रमहरूतिर अलि व्यस्त हुनुहुन्छ।
म पनि आफ्नै किसिमको व्यस्तता हो, तर हामीले अब निकट भविष्यमा सत्यकला राईसँग पनि केही युगल गीतहरू, जोडी गीतहरू ल्याउने तर्खरमा छौँ। हामी प्र्याक्टिस गरिरहेछौँ। हाम्रो साङ्गीतिक समायोजन भएर आउँछ। दर्शकवृन्दहरूलाई म अनुरोध गरौँ, सत्यकला राई, पार्वती राई, अरू बहिनीहरू, कला राईहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग थुप्रै गीतहरू मैले गाइसकेको छु र गाउनेछु र आउनेछु। यसमा अलिक धैर्य धारण गरिदिनुहोस्। हामी हराएका छैनौँ, हामी निर्माणको काममा जुटिरहेका छौँ। ल्याइसकेपछि दर्शकहरूलाई, श्रोताहरूलाई चित्त बुझोस् भन्ने हाम्रो चाहना हो। त्यही चाहना अनुरूप काम गरिरहेका छौँ।
यतिखेर सुन्नुहोस् न दाइ, सदाबहार कलाकार हरायो, गायक हरायो, बाहिरको विकृति भित्रियो, गीत सङ्गीतमा पनि अब अलिकति छाता पनि बढ्यो भने दर्शकहरू उदास हुन थालेछन्। अनि तपाईँहरू जस्ता सदाबहार गायक हरायो भनेर अनि धेरैको चिन्ता छ। अनि के छ पछिल्लो समय नयाँ अब आउने गर्दै गरेको यो गायक शम्भु राईको नयाँ गीतहरू कतै आइरहेछ कि दसैँ विशेष प्रोग्रामहरू पनि आइरहेछ, के छ भनिदिनुहोस् न।
त्यो अघि मैले भने त्यो मेलिनासँगको आउँदैछ। अर्को चाहिँ हे जिन्दगीको के छ र भर, हो जिन्दगीको के छ र भर, बाँचुन्जेली पुरै जाउँ र, बाँचुन्जेल गरी जाउँ र। यो पनि आउँदैछ। थुप्रै अब रेकर्डिङहरू भइरहेछ, अब बिचबिचमा आदि आदि भइरहेछ। अब बाहिर नआइन्जेलसम्म गुमनाम भए जस्तो होइन, अथवा नयाँ गीत नआए जस्तो। तर अब दर्शक, आदरणीय दर्शक श्रोताहरूलाई विनम्र अनुरोध गर्छु, विकृति विसङ्गति गीतहरूलाई अब हजुरहरूले नै तिरस्कार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। हाम्रो संस्कार संस्कृति, हाम्रोपन, आफ्नो बालापन, आफ्नो घर गाउँ, आफ्नो पानी पँधेरो, उकाली ओह्रालीहरू, वन जङ्गल होइन, घर खेत, डाँडा काँडा, पाखा पखेरुहरूलाई माया गर्नुपर्छ, तिनीहरूलाई सम्झिनुपर्छ। अब हाम्रो बाबा आमाहरू बुढाबुढी भयो भनेर अब भिरबाट लडाउनु त भएन, उहाँहरूलाई त सम्मान गर्नु पर्यो, ठाउँ दिनु पर्यो। हाम्रो मठ मन्दिरहरू, देवी थानहरू, हाम्रा चाहिँ चुलढुङ्गाहरू होइन, हाम्रा त्रिशूलहरू, हाम्रा चाहिँ खैजडीहरू, हाम्रा मुर्चुङ्गा बिनायोहरू, हाम्रा मुरली बाँसुरीहरू, सङ्गिने बालन होइन, झ्याउरे, टप्पा, सिँगारो, सोरठी, कौडा, यस्ता चिजहरूको संरक्षण गर्दै यिनीहरूको बिचबाट हामी हाम्रो कला संस्कृति ल्याउनुपर्छ र त्यसको आधारबाट हामी गाउनुपर्छ, नाच्नुपर्छ, हिँड्नुपर्छ। तब हाम्रो कला संस्कृतिहरू कसैले कहीँबाट विकृति विसङ्गति ल्याउँदैछ भने तिनीहरूले छेकिदिन्छन्, तिनीहरूले प्रतिवाद गरिदिन्छन्, तिनीहरू मिठो हुन्छन्, यो हाम्रोपन भन्छन्। हामी कहीँ देश विदेश जाँदाखेरि हामीलाई गुन्द्रुकको अचार मिठो लाग्छ, टमाटरको अचार मिठो लाग्छ, पिरो खोर्सानी मिठो लाग्छ होइन। हाम्रो गीत सङ्गीतहरू पनि त्यस्तै हो, त्यसरी मिठो मानिदिनुपर्छ। अनि बाहिरी सङ्गीतहरू त्यस्तोहरूलाई हामी आफैबाट तिरस्कार गर्नुपर्छ। र अहिले जति पनि हामी आफ्नो भाषा, आफ्नो भेष, आफ्नो संस्कृतिप्रति, आफ्नो जातिप्रति, आफ्नो भाषाप्रति जति सबैले आफ्नो ठाउँबाट उठाइराख्नु भएको छ नि, त्यस्तै अब हाम्रो कला संस्कृतिहरूलाई पनि हाम्रो नेपालीहरूको सबै कला संस्कृतिहरूलाई एउटै साझा सम्झेर होइन, देश हाम्रो नेपाल हो, हामी नेपाली हौँ, हाम्रो कला संस्कृति सबैको साझा हो र सबैले यसलाई अङ्गीकार गर्नुपर्छ, लिनुपर्छ भनेर सोच्नुपर्छ। मात्रै एक ठाउँबाट केन्द्रित नभइकन होइन, यति यो मेरो मात्रै हो, त्यो उसको हो, त्यो यता आउनु हुँदैन, हामी त्यहाँ जानु हुँदैन भन्दा पनि साझा एउटा फुलबारी जस्तो बनाएर जाँदाखेरि चाहिँ विकृति विसङ्गतिलाई अलिक टाढा राखेर हाम्रो आफ्नोपन चाहिँ भित्री हुन्छ, नजिक हुन्छ।
असाध्यै असल स्वर र विचार यहाँ शम्भु दाईले बताइदिनुहुन्छ। दर्शकवृन्द, पक्कै पनि तपाईँ जति पनि नयाँ पुस्ताहरू गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ गायक शम्भु राईको भनाइबाट पनि सिक्न सकिन्छ धेरै कुरा। उहाँले कल्चरको विषय कुरा उठाउनु भएको छ, गीत सङ्गीतका मर्मका कुरा उठाउनु भएको छ। साँच्चै यो एकदमै यो हामीले मनन गर्नुपर्ने कुरा हो। अलिकति अनि शम्भु सर, मैले यहाँलाई अलिक प्रसङ्ग बदल्न चाहेँ, यहाँको बाल्यकालतर्फ हामी फर्कौँ न। यो तपाईँ कति वर्षको उमेरदेखि यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको हो?
लागेको त अब रहर त अब गाउँघरदेखि नै, अब घाँस दाउरा गोठाला मेलापात भारी बोक्दा होइन, हलो कोदालो गर्दादेखि नै हो। तर अब यसलाई निरन्तर अब अलिकति मिडिया मार्फत आउने कुराहरूमा चाहिँ 41 सालदेखि नै लागियो। अब त्यहाँदेखि निरन्तरता छँदैछ, तर त्योभन्दा अगाडिदेखि नै अब प्र्याक्टिसहरू चाहिँ भनौँ न आफ्नै किसिमको, आफ्नै ढङ्गले गाउने, आफ्नै ढङ्गले नाच्ने, आफ्नै ढङ्गले लेख्ने, हिँड्ने, बजाउने तब बाल्यकालदेखि नै गाउँघरदेखि नै घाँस दाउरा गर्दादेखि नै थियो।
अहिले भर्खरै मैले एउटा गायिकाको इन्टरभ्यू लिएको थिएँ, उहाँले तपाईँको नाम लिनुभएको छ, हाम्रो समथिङ विमला राईले भन्नुभएको छ। कसको प्रेरणाले तपाईँ यो साङ्गीतिक आकाशमा आउनुभयो भन्दा शम्भु राईको गीत सुनेर म पनि प्रेरणा पाएर गीत सङ्गीतमा उदाएँ भन्नुभएको छ। तपाईँ चाहिँ कसको प्रेरणा पाएर चाहिँ यो क्षेत्रमा चाहिँ पहिला आउनुभयो, कसको गीत सुन्नुभयो सुरुमा?
अब सबैभन्दा सुरुमा त के मैले सुन्ने भन्दा पनि अब गाउँघरमा हाम्रो अब हामीले थाहा पाउँदाखेरि कहिलेकाहीँ झुकिएर कसैले रेडियो बोकेर आइहाल्यो भने रेडियोबाट गीत सुनिन्थ्यो, त्यो पनि आधी घन्टा एक घन्टा बज्थ्यो, त्यसपछि बन्द हुन्थ्यो। एक घन्टा डेढ घन्टा त्यो टाइम टाइममा बिहान, दिउँसो र बेलुका, यसरी 24 घन्टा रेडियो बज्थेन। अनि बेलुका कसै कसैले ल्यायो भने यसो बेलुका सुन्ने हो, नभएदेखि त अब गाउँघरमा आफ्नै नै यही नै हो, झ्याउरे गीतहरू हुन्थे होइन, अब पालम गीतहरू, धान नाच गीतहरू, चण्डीहरू, हाम्रो पापनी भन्छ राईहरूको, त्यो पापनीमा गाउने बुढापाकाहरूले, दाजुभाइ दिदीबहिनीले गाउने, त्यो प्रेरणा त त्यही नै हो। प्रेरणा एउटा सुसेली पनि हो। पल्लो घरको दाइले सुसेली बजाउँदाखेरि त्यो सुसेलीबाट आफूले प्रेरणा लिने हो। त्यसपछि पछि पछि आएर चाहिँ अब अग्रजहरू जस्तो नारायण गोपालहरू होइन, नातिकाजी, शिवशङ्करहरूको, गोपाल योन्जनको गीतहरू, अमर गुरुङको गीतहरू सुनिन्थ्यो। तर त्यो अलिकति धेरै स्तरीय गीतहरू थिए, त्यसलाई फलो गर्नु गाह्रो हुन्थ्यो। पछि आएर नवीन किशोर मेरो साइनोले भतिजा हुनुहुन्छ, तर साङ्गीतिक क्षेत्रमा र उमेरको हिसाबले नि मभन्दा सिनियर हुनुहुन्छ नवीन किशोर राई, गणेश रसिक, हिरण्य भोजपुरीहरू, उहाँहरूको गीतहरू सुनेर आइयो। त्यसरी हुँदै आएपछि पछि आएर अलिकति सामाजिक प्रगतिशील गीतहरूमा हामी रामेश, मन्जुल, म यसरी हामीहरूले चाहिँ हातेमालो गर्दै जनपक्षी गीतहरू पनि गाउँदै आयो। प्रभावित यसरी नै सबैभन्दा प्रभावित त दर्शकहरूले, साथीभाइहरूले प्रोत्साहित गर्नुहुन्थ्यो। प्रभाव चाहिँ त्यसरी पनि हो। आफूले गरेको कुरालाई चाहिँ तैँले ठिक गरिस् शम्भु भन्ने हिसाबले चाहिँ भन्नुहुन्थ्यो। त्यो हिसाबले पनि प्रभाव त्यसरी हुँदै आयो।
मैले धेरै कलाकारहरूको इन्टरभ्यू अन्तर्वार्ता लिँदै आएको छु त केही वर्षदेखि यता लिँदाखेरि सम्पूर्ण अधिकांश कलाकारले चाहिँ तपाईँको नाम लिने गर्छन्। शम्भु राईको गीतबाट प्रेरणा पाएर म अगाडि बढेको, उहाँको आवाज सुनेर, तर दाइलाई भेट्नु पाएको छैन पनि भन्ने थुप्रै छन्, अनि त्यसरी पनि भन्छन्। यसरी पछाडिबाट तपाईँको शुभचिन्तकहरूले, फ्यानहरूले तपाईँको नाम लिइरहँदाखेरि तपाईँलाई कस्तो आभास लाग्छ, आभास आउँछ?
अब त्यसरी लिँदाखेरि खुसी लाग्छ। मैले पनि आफ्नो कला, आफ्नो मेहनत, आफ्नो सृजना ठिक ठाउँमा प्रयोग गरेको रहेछु होइन, त्यसलाई फलो गरिदिनु भएको रहेछ भनेर म आफूलाई त्यो एउटा गर्वको फिल गर्छु। मैले बिर्सिजाने गीतहरू, भुलिजाने शब्दहरू गरेको रहेनछु। कसैको दिलमा, कसैको मन मस्तिष्कमा रहने खालको गीतहरू रहेछ, गाएको रहेछु। त्यसैले मेरो बारेमा नाम लिनुहुन्छ, लिँदाखेरि खुसी लाग्छ।
यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। हामी लगभग कुराकानीको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कतै म राजकुमार राईले सोध्न बिर्सेका अथवा यो जेरोङ्स फिल्म टिभीमा चाहिँ माध्यमबाट चाहिँ आम दर्शकले यो कुरा चाहिँ भन्नु पाए हुन्थ्यो कि केही छ भने प्लिज यहाँले अन्तिममा भनिदिनुहोस् न।
अब राजकुमारजीलाई सबैभन्दा पहिले धन्यवाद, किनभने तपाईँले यो जेरोङ्स फिल्म मार्फत मेरा मनका कुराहरू र दर्शक श्रोताहरूको बिचमा मेरा जीवनका थोरै भए पनि के अनुभूतिहरू सुनाउने मौका पाएँ र त्यो नै मेरो लागि ठुलो कुरो। अब जीवनमा छुट्ने र भेटिने, छुट्टिने र भेटिने त छँदैछ, तर त्योभन्दा पनि म सम्बुरा एउटा गाउँ कुना खोजबाट डाङ डाङ डुङ डुङ नाङ्लो थाल ढ्याङ्ग्रो ठट्टाउँदै गीत सङ्गीतमा आइपुगेको मान्छे होइन। र म एउटा चाहिँ सामान्य परिवारको एउटा चाहिँ सामान्यभन्दा पनि अति सामान्य परिवारबाट आएर मलाई एउटा यस्तो एउटा अवसरहरूमा एउटा चाहिँ प्लेटफर्महरू मलाई दिनुहुने सम्पूर्ण दर्शकहरूमा श्रोताहरूमा म हार्दिक नमन गर्दछु, अभिवादन गर्छु र तपाईँको जेरोङ्स फिल्म्सलाई र तपाईँ राजकुमारजीलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले सोध्नुभन्दा पनि मैले आफ्नो कुरा धेरै भन्ने मौका पाएकोमा दिनुभएकोमा धन्यवाद छ।
अन्तिममा तपाईँसँग बिदा त मागेँ, फेरि जति बिदा दिँदा दर्शकहरू रिसाउलान्, यति वरिष्ठ गायक, यति हजारौँ गीत गाउने व्यक्तिलाई त्यत्तिकै बिदाई गरिन्छ, राजकुमारले गीत सुनाउन पनि दिनुहुन्न भए मलाई गाली गर्छन् भनेर दाइ फेरि जाँदा जाँदै अन्तिममा तपाईँको मिठो गीत सुनाउँछौँ अनि मात्रै तपाईँलाई म दर्शकलाई बिदाई गराउँछु।
एउटा अब यो 1-1.5 वर्ष अगाडिको हो, यसमा चाहिँ मेरो नातिनी पर्ने शिला राईले पनि गाउनुभएको छ। मैले उहाँलाई पनि एउटा कम्प्लिमेन्ट्री गाउनको लागि दिएको छु। त्यो एक लाइन मैले आफूले पनि गाएको छु, म्युजिक भिडियोहरू पनि छैन यसको। थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना, नचिने माया के भोर है, मुसुक्क हाँसी बोलाना है, मुसुक्क हाँसी बोलाना। Thank you.
Thank you so much दाइ, अति मिठो, जति यहाँ हँसिलो देख्छु त्यति नै गीत मिठो छ, मुस्कान छ, हँसिलो छ। धेरै धेरै धन्यवाद यहाँलाई। कार्य हाम्रो आजको जुन कार्य समय दिनुभयो, टाइम दिनुभयो, यहाँको अमूल्य समय। हामी दसैँ आउँदैछ, यहाँलाई आउँदै गरेको विजयादशमीको यहाँलाई शुभकामना भन्दै म यहाँसँग बिदा माग्छु।
हस्, धन्यवाद। Thank you, thank you. हस् हस् हस्।